सबैभन्दा पहिला नमस्कार, ग्लोबल बुकमा हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर उहाँ हुनुहुन्छ शम्भु लाल श्रेष्ठ, सर्लाही क्षेत्र नम्बर १ का नेपाली कांग्रेसको तर्फबाट प्रतिनिधि सभाका उम्मेदवार। हजुर विगतमा पनि मन्त्रीको रूपमा काम गर्नुभएको छ, तपाईँसँग अनुभव पनि छ यस क्षेत्रको बारेमा। विगतका अनुभवहरूको बारेमा केही जानकारीहरू सेयर गर्नुहोस् न।
धन्यवाद। म 2070 सालमा दोस्रो संविधान सभाको संविधान सभा सदस्य यस क्षेत्रवासीले निर्वाचित गरिसकेपछि मलाई अन्तिम कार्यकालमा ऊर्जा राज्य मन्त्रीको जिम्मेवारी प्राप्त भएको थियो र मैले त्यो राज्य मन्त्री यो अब देशको परिस्थिति के होला भने अन्तिम पटक थोरै समय मात्रै म त्यो मन्त्रालयमा रहन पाएँ, करिब करिब 1 महिना 26 दिन मात्रै। र यो मैले देखिरहेको तत्कालीन अवस्थामा यो जिल्लामा यो विद्युतीकरणको समस्या पहिला ढल्केबाट लाइन जोडिएको अवस्था थियो 33 केबी र पछाडि यो चदनियापुरबाट जोडिने त्यहाँ ढल्केले धेरै डिस्टर्ब भयो। 24-25 किलोमिटर होइन 30-32 किलोमिटर दूरीबाट ल्याउनु पर्ने र जङ्गलै जङ्गल बहुत समस्याहरू, कहिले 3 दिन 4 दिनसम्म पनि विद्युतको कहाँनिर फोल्ड भएको जानकारी नहुने यो आक्रान्त समस्यादेखि म आफै भिजिराखेका थिएँ। पछाडि मैले त्यही मन्त्रालयको नेतृत्व जब गर्ने अवसर प्राप्त भयो, तत्कालै छिटै यथासम्भवै मैले यो नवलपुर जिल्लाको मध्य भागमा हुनुपर्ने, फेरि त्यो 132 केबी प्रसारण लाइन जहाँबाट गएको छ त्यही एरिया हुनुपर्ने बाध्यात्मक अवस्था थियो। त्यस अर्थले मैले यो साबिक तत्कालीन नेत्रगञ्ज गाविस नवलपुर भन्ने जुन नगरपालिकामा पनि परिसकेका थिएन, तत्कालीन अवस्थामा नेत्रगञ्जका साथीहरूलाई आग्रह गरेर 7 दिनमा 4 बिघाभन्दा बढी जग्गा चाहिने, घटीको पनि 4 बिघा चाहिने, फेरि 132 केबी प्रसारण लाइनको एरियामा हुनुपर्ने आदि इत्यादिमा पनि मैले 4 बिघा 3 कट्ठा चान्चुन एउटै व्यक्ति एउटै साथीको जग्गा त्यहाँ रहेछ, त्यहाँनिर उहाँलाई त्यो कुरा जग्गा नेपालको ऐन कानुन अनुसार अधिग्रहण गर्नु, अधिकरण त के भन्नु, लिनुपर्ने, उहाँलाई चित्त बुझाएर चलन चल्तीको भावमा उहाँलाई दिएर 15 दिनभित्र नै जग्गा रजिस्ट्रेसन गर्ने काम भएर 15 के 1 महिनाभित्रमा ठेक्कापट्टा प्रणालीमा गइसकेको कुरा सर्वविदितै छ। त्यहाँ उद्घाटन गर्न आउने बेलामा अहिले वर्तमान यो उज्यालो नेपालका नेता भन्नु पर्यो कुलमानजी मेरै असिस्टेन्ट, तत्कालीन म मन्त्री, उहाँ चाहिँ कार्यकारिणी प्राधिकरणको प्रमुख हुनुहुन्थ्यो र उहाँले उद्घाटनको क्रममा माओवादीको तत्कालीन मन्त्री पम्फा भूषालजीले उद्घाटन गर्न आउनुभएको थियो। त्यो बेलामा पनि मलाई पनि खबर गर्नुभयो र सार्वजनिक कार्यक्रममै कुलमानजीले उहाँ यदि नहुने हो त यो योजना यो कार्यक्रम यहाँनिर बन्न सक्ने अवस्था थिएन, छिटो छरितो हामीले निर्णय गर्न उहाँकै तदारुकतामा गर्न सफल भएका हौँ भनेर भन्नुभएको थियो भने पछाडि फेरि नेपाली कांग्रेसका नेता आदरणीय पूर्व निवर्तमान सभापति शेरबहादुरजीको सरकार आयो, निर्वाचन गर्ने सरकार, त्यो सरकारमा मलाई फेरि पुनः पशुपन्छी, त्यतिखेर कृषि र पशुपन्छी अलग अलग मन्त्रालयहरू थिए, पशुपन्छी मन्त्रालयको मलाई जिम्मेवारी प्राप्त भयो। तर कस्तो बेलामा मैले त्यो जिम्मेवारी आफूले ग्रहण गरेँ भने जुन बेलामा निर्वाचनको आचार संहिता आकर्षित भइसकेका थियो, त्यो अवस्थामा मैले त्यो जिम्मेवारी प्राप्त गरे हुनाले त्यो मन्त्रालयमा बसिकन मैले नयाँ काम, जनताले देख्न पाउने काम मैले केही गर्न सकिनँ, कारण कानुनी बाध्यता परिस्थिति थियो। पछाडि निर्वाचनमा तत्कालीन अवस्थामा नेपाल नेकपा भनौँ, नेकपा भन्ने पार्टी भनौँ न, प्रचण्डजी र ओलीजीको संयुक्त रूपले रहेको पार्टीले बहुमत ल्यायो। बहुमत ल्याएपछि उहाँहरूको सरकार बन्यो, हामीले सत्ता हस्तान्तरण गऱ्यौँ। 5 महिना चाहन्छौँ त्यो मन्त्रालयमा बस्ने अवसर मलाई पाएको थियो। त्यस बेलामा नयाँ काम मैले अब झुटो बन्नु हुँदैन जनतालाई, मैले नयाँ काम केही पनि गरेको छुइनँ त्यहाँ। हालाकि म चाहन्थेँ, मलाई थाहा थियो यसमा पनि बसेर धेरै कामहरू गर्न सकिन्थ्यो। त्यो अवसर चाहिँ समय परिस्थिति अनुसार मैले नयाँ निर्णय नै गर्न नसक्ने, कुनै एउटा सामान्य कार्यालय सहयोगीसम्मलाई पनि यताको उता सरुवासम्म पनि गर्न नसक्ने, नयाँ योजना त कुरै छोडिदिउँ, नयाँ कार्यक्रम त कुरै छोडिदिउँ, त्यो अवसरमा भाग हुनाले मैले त्यो अवसरले चाहिँ मलाई एउटा अनुभव चाहिँ बटुल्यो।
मैले यो मुलुक राज्य सञ्चालन कसरी भएको रहेछ र कसरी यो मुलुकलाई अझ बढी स्पिडले चलाउन सकिन्छ होला भन्ने अनुभव चाहिँ छ मसँग। हजुर।
विगतमा हजुर मन्त्री भइसक्दा र एकपटक अझै पनि सांसद भइसक्नु भएको हुनाले यसपटक चाहिँ सर्लाही क्षेत्र नम्बर १ का जनताले हजुरलाई मत दिँदै गर्दाखेरि हजुरको विगतका अनुभवले अबको दिनमा के के परिवर्तनहरू यहाँका जनताले देख्न पाउनेछन्, के कस्ता उपलब्धिहरू यहाँका जनताले पाउनेछन्?
अब यस्तो छ, अहिले हामीले नेपाली काङ्ग्रेसले यहाँहरूले योभन्दा विगत केही दिन अगाडिको म व्याख्या गर्दिनँ, हामी खुद आफै परिवर्तन भएर आएका छौँ। अहिले हाम्रा नेता, हाम्रो सभापति केन्द्रीय, जसलाई हामीले, म त केन्द्रीय सदस्य पनि छु, जसलाई हाम्रो कमिटीले, केन्द्रीय कार्य समितिले प्रधानमन्त्रीको रूपमा नेपाली काङ्ग्रेसले अगाडि सारिसकेको अवस्था छ। उहाँ आफैले परिवर्तन भएर हामी आफूले आफूलाई पहिले परिवर्तन गरेर केही कुराहरू यो समग्र 77 जिल्लामा 165वटै निर्वाचन क्षेत्रमा जुन अहिले माहौल सिर्जना भएको छ त्यो हामीले पहिला आफैदेखि सुरु गरेका छौँ। त्यस पछाडि आएर यहाँका विकृति विसङ्गति, यो मुलुकमा रहेका सर्वसाधारण नागरिकले भनेको बेलामा न्याय नपाउने र यो व्याप्त तल्लो तहसम्म रहेको यो भ्रष्टाचार, माथिल्लो त कुरै छोडिदिउँ, तल्लो तहसम्म झाँगेर आएको भ्रष्टाचारलाई यो न्यूनीकरण एकैचोटि जिरो सहनशीलतामा लाने प्रयत्न त हो। हामी त्यत्रो एकैचोटि भन्न सक्दैनौँ, बिस्तारै यसलाई हामी परिवर्तनको अनुभूति नेपाली जनतालाई पक्कै दिन्छौँ।
धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।